ཁུ་དོ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་རང་གི་བྱིན་གྱིས་བརླབ་ཕྱིར་ཚུལ་དུ་གུ་རུ་པདྨ་འབྱུང་གནས་ཧཱུྃ། དང་པོ་དང་དེ་རྗེས་ཡིད་ཀྱི་ཡང་ཐེག་པ་དག་གིས་བགྱིས་པ་ཅི་མཆིས་པ། དེ་དག་ཐམས་ཅད་བདག་གིས་སོ་སོར་བཤགས། ཕྱོགས་བཅུའི་རྒྱལ་བ་ཀུན་དང་སངས་རྒྱས་ཀྱི་རང་རྒྱལ་རྣམས་དང་ལྷ་དང་མི་ལ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་ཡི་རང་། གང་རྣམས་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་སྒྲོགས་པ་ན། བྱང་ཆུབ་རིམ་པར་སངས་རྒྱས་མ་བྱོན་ཉིད། མགོན་པོ་དེ་དག་བདག་གིས་ཐམས་ཅད་ལ། འཁོར་ལོ་བླ་ན་མེད་པར་བསྐོར། མྱ་ངན་འདའ་དང་དཀའ་སྤྱད་ཇི་ལྟར་ལ། འགྲོ་བ་ཀུན་ལ་ཕན་ཕྱིར་བདེ་བའི་ཕྱིར། བསྐལ་པ་ཇི་སྙེད་དེ་སྙེད་མཆོད་པ་ཡང་། བདག་གིས་དུ་མ་ལ་བྱས་སོ། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་མཆོད་པ་དང་། རྗེས་སུ་ཡི་རང་ཀུན། དགེ་བ་ཅི་མཆིས་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོ། ན་མོ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། དྲིལ་བུ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། པདྨ་ཟླ་བའི་གདན་པད་དཀར་རིན་ཆེན། རིན་ཆེན་རྣམས་དང་འཕགས་པ་སྤྱན་རས་གཟིགས། ཕྱག་བྱས་ཕྱག་བྱས་སྐུ་མདོག་དཀར་ནག་ཅན། དང་པོ་ཇི་སྙེད་གདུགས་དཀར་ཐལ་མོ་སྦྱར། ཕྱག་གཡས་འོག་མ་རིན་ཆེན་ཕྱག་ལེན། ཕྱག་གཡས་པད་དཀར་འདབ་བརྒྱད་ཡུ་བ་ཅན། ཕྱག་མཚན་ཅན་དང་ཕྱག་རྒྱ་ཡི་རྡོ་རྗེ། ཁོང་ཁྲོ་ཚ་ལོ་མཐོ་ལྡན་རྒྱུན་དུ་རྒྱུ་ཁྱོད་ཀྱང་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་ཀྱི། རང་ཉིད་དེ་ལྟར་གསལ་བའི་ཐུགས་ཀ་རུ། པདྨ་དཀར་པོ་ཟླ་བྲལ་གྱི་པད་ཟླ་ཡི་གེ་རིན་ཆེན་རིགས་ལྡན་སྒྲ་སྒྲ་སྣང་། भोग्नुपर्छ अरे के?
नरकलोकमा।
तातो, हिमालको जस्तै चिसो, अब तातो भनेपछि त्यो ठुलो कराईमा उमालेर अनि सजाय दिने के, जेलमा अब मान्छे ऊ गऱ्यो भने जेलमा सजाय दिन्छ नि। हो, त्यस्तै हो के।
ए।
अनि नर्कमा चाहिँ त्यति अब 16वटा दुःख हुन्छ कि नर्कमा। अनि त्यसपछि पशुलोक अनि प्रेतलोक हुन्छ है। अनि त्यसपछि मनुष्य लोकमा चाहिँ अनि यो घेवा गर्दा 21 भन्छ नि।
हजुर।
21मा घेवा गर्दा चाहिँ मनुष्य लोकमा चाहिँ दुईटा हप्ता सिधेर तिनटाको पालोमा चाहिँ मनुष्यमा आइपुग्छ कि।
ए।
14 दिनको पालोमा, 14 देखि हुँदा चाहिँ मनुष्यमा आउँदाखेरि चाहिँ अनि 21मा घेवा गऱ्यो भने त्यो बेलामा चाहिँ मनुष्यमा सबै देख्नुहुन्छ अरे कि।
ए।
घेवा गरेको चाहिँ है।
21 दिनको घेवामा?
21 दिनमा त अब 7 7 7 दुना अब नर्क, अब त्यो प्रेत र त्यो तिनवटा पार हुने र अनि मनुष्यमा आउने हो हुन्छ अरे कि। अनि त्यसपछि मनुष्य लोक, असुर लोक, देवलोक भन्छ कि।
ए, छवटा। छवटा।
त्यस्तो। ओम मणि पद्मे हुँ रे, ओम मणि पद्मे हुँ रे, ओम मणि पद्मे हुँ रे, ओम मणि पद्मे हुँ रे।
नमस्ते, आज चाहिँ मम्मीको वर्ष दिनको कामको पूजा हुँदैछ। यता गुरु हुँदै हुनुहुन्छ। आज वर्ष दिनको काम चाहिँ अब गर्नै पर्यो नि, होइन? अब आफूले जे जानेको छ त्यही गरेको छु, जति जानेको छु, जति सिकेको छु, त्यति नै गरेको छु। अब यहाँ वाइफ छ, मेरो कान्छो छोरा चाहिँ यहाँ मोबाइल हेर्दैछ। कान्छो जेठो चाहिँ अब स्कुल गयो, कोचिङ छ। अब आफ्नो गर्ने कर्तव्य त आफूले गरिदिनै पर्यो। र भोलि पर्सि छोराछोरीहरूले नि सिक्नुपर्छ भनेर चाहिँ मैले भिडियोहरू रेकर्ड गरेँ कि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। किन सबै कुरा जानेर आउँदैन। पढेपछि टर्दो रहेछ भनेको हो रहेछ। पढेपछि जानिँदो रहेछ। केही कुराहरू सिक्दैछु, सिक्ने प्रयास गर्दैछु।
एउटा बिस्कुट चाहिँ राखौँ, अनि त्यही राख्नुभयो भने हुन्छ। हो, टिप्नु बाबु। हो।
त्यहाँ राख आमालाई छोरो।
ल, अब यो भित्र के सम्झिने भने मणि, मैले यो मणिक चाहिँ बुद्ध भगवान्लाई चढाएको छु भनेर होइन, ढोगेर चढाउने सम्झिनुपर्छ। अनि यो अब यो माथि यहाँ टाउकोमा छुने अनि वचनमा छुने, मुटुमा छुने, यो चाहिँ हामीले यहाँ माथि राख्दाखेरि चाहिँ शरीरले गरेको पापहरू सबै कटी होस्, शुद्ध होस् भन्ने। अनि मुखमा छुँदाखेरि चाहिँ मुखले नराम्रो बोल्छ नि त, त्यो पनि पाप हुन्छ। मान्छेले अब नराम्रो नराम्रो चित्त दुख्नेहरू बोलेपछि पनि त्यो पनि पाप हुन्छ। हो, त्यस्तो बोलेको पापहरू पनि सबै कटी होस् सम्झिने। अनि यहाँ मनमा, यहाँ मुटुमा छुने, मुटुमा छुँदाखेरि पनि हामीले मनले गरेको नराम्रो सोचहरू हुन्छ है, मान्छेले यो गर्ने त्यो गर्ने भनेको त्योहरू पनि सबै शुद्ध होस्, कटी होस् भनेर। अनि कसको सम्झिने भने आमाको त्यस्तो छ भने आमाको कटी होस्, लगायत आमादेखि लिएर सबैको कटी होस् भनेर सम्झेर मैले बुद्धलाई ढोगेको छु भनेर सम्झिने है।
एकैचोटि ढोक्ने हामीले?
पालैसित ढोक्नु नि त, सात सातचोटि ढोक्नु ल है।
सातचोटि?
सात सातचोटि ढोक्नु सक्यो भने 21 चोटि है। नभए सातचोटि ढोक्दा पनि हुन्छ।
ल।
वर्ष दुर्गा भगवती बाल्नुपर्छ। बाल बाल आउनुहोस्। नातिले पनि बाल्दैछ। पुरै बाल्न मजाले आउनुहोस्।
अलि पऱ्यो भने बोलाउनु नि। यो चाहिँ कुन, एउटा यहाँ, एउटा चाहिँ तल।